आदरणीय दर्शकवृन्द नमस्कार। अहिले दशैं लागिसकेको छ, दशैंको माहौल आइसकेको छ र जसरी दशैंको माहौल आएको छ त्यसरी नै माहौल अहिले अलिकति तातेको देखिन्छ। अहिलेको परिवेशमा यदि हामीले हेर्छौँ भने दशैंको लागि सपिङ गर्नेको घुइँचो निकै ठुलो छ, भिड निकै ठुलो छ। हामी अहिले छौँ न्यु रोडको असन र इन्द्रचोकको आसपासमा र हामीले देखिरहेका छौँ यहाँ भिड निकै ठुलो छ। निकै ठुलो सङ्ख्यामा विभिन्न ग्राहकहरूले दशैंको किनमेल गर्नका लागि दशैंमा चाहिने कपडा र घरका विभिन्न सामग्रीहरू किन्नको लागि उहाँहरू न्यु रोड आइसक्नु भएको छ। न्यु रोड निकै पुरानो समयदेखि सपिङका लागि निकै राम्रो मानिँदै आएको थियो र त्यसरी नै अहिलेको परिवेशमा हामीले देखिरहेका छौँ यहाँ भिड ठुलो छ र हामीले देखिरहेका छौँ खुट्टा हाल्ने पनि ठाउँ छैन, निकै ठुलो भिड छ। र अहिलेको पालि महँगाई के कतिको बढेको छ, दशैंको व्यापार न्यु रोडमा कस्तो छ, यिनै कुराहरू बुझ्नका लागि साझा अर्थको विशेष रिपोर्टिङमा तपाईँलाई स्वागत छ। आउनुहोस् कुरा सुरु गरौँ यहाँका विभिन्न गतिविधिबाट। दशैं लागिसकेको छ, अहिले अलिकति भिडभाड पनि देखिरहेका छौँ। अरू वर्षको तुलनामा न्यु रोडमा किनमेल गर्नका लागि यसपालिको भिडभाड कस्तो?
पहिलाको तुलनामा चाहिँ भिडभाड चाहिँ पहिलाको जस्तै छ, तर भिडभाड जति मान्छे चाहिँ हिँडेको हामीले देखिन्छौँ, तर मार्केटमा चाहिँ अब मान्छेको चाहिँ मार्केट मान्छे चाहिँ मारामार हिँडिरहेको हुन्छ, तर पसलमा चाहिँ व्यापार चाहिँ एकदमै कम आशादायक पूर्णमा छ। यो चाहिँ अहिले दशैं हो कि जुन पहिलाको चाहिँ तुलनामा चाहिँ पहिला पहिला व्यापार हुने तुलना र अहिले दशैं आयो नि त, दशैंको व्यापार चाहिँ अहिले चाहिँ अलिक बढी होला, अहिले चाहिँ अलिकति राम्रो होला। अब दशैं आयो सामान कटाउँ भन्ने चाहिँ अब दशैंको बेला हामी व्यापारीहरूले चाहिँ धेरै नै लगानी गर्ने ऊ हुन्छ तर दशैंको लागि। तर अहिले चाहिँ त्यो माहौल देखेन, किन एक त तपाईँको अब बाहिरतिर नि धेरै पसल भएर नि हुनसक्छ, तर पनि अहिलेको चाहिँ जुन यो बाढी पहिरो र यो अहिले चाहिँ जति पनि पानीहरू परेर चाहिँ जति पनि अब मान्छेहरू चाहिँ अहिले जति दशैं आयो त्यो बेला चाहिँ त्यति उत्साहित छैनन् कि जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ मात्र नभएर यहाँको जति पनि व्यापारीहरू हुनुहुन्छ अलिकति यसपालि निराश हुनुहुन्छ हो, भिड भए पनि व्यापार भएन भन्ने नै कुरा हो?
होइन, यो चाहिँ मेरो मात्र कथा भनिनँ कि हजुरको अहिले जति पनि जुन व्यवसायीहरू जुन न्यु रोडमा होस् या अरू कुनै क्षेत्रमा होस्, जति पनि अहिले चाहिँ मैले सोध्दाखेरि कोही मान्छेले चाहिँ यसो अब गुनासो सुन्दाखेरि जति पनि व्यवसायीहरूको चाहिँ गुनासो चाहिँ एउटै छ, अहिले त व्यापारै भएन, के गर्ने होला, किन दशैं आयो हो कि के हो यो भनेर चाहिँ मान्छेको चाहिँ एकदमै चिन्ता मनन, व्यापार व्यवसायीहरूमा चाहिँ एकदम चिन्ताको चाहिँ एउटा मनन भइरहेको छ।
जे होस्, बाढी पहिरोले गर्दा पनि अलिकति असर गर्यो जस्तो लाग्छ तपाईँलाई? यसपालिको सपिङहरूमा मान्छेहरू अलिकति उत्साहित नभएको, के गर्ने के नगर्ने भएको जस्तो हो?
अहिलेको त्यो पनि एउटा बाढी पीडितको कारणले त्यो पनि हो र अर्थतन्त्र पनि अलिकति चलायमान, जुन हाम्रो नेपालको अर्थतन्त्र पनि अलिकति चलायमान, अलिकति मानिसहरू चाहिँ पैसाको चाहिँ कमी भएको हुनाले पनि अहिले चाहिँ जुन पहिला चाहिँ मान्छेले चाहिँ जति खुल्ला रूपले चाहिँ जुन पैसा खर्च गर्थे नि, अहिलेको तुलनामा चाहिँ आवश्यक बिना अहिले चाहिँ गन्ती गरेर अहिले चाहिँ आवश्यक अनुसारको मात्र सामान चाहिँ उनीहरूले किन्ने भएको हुनाले पनि चाहिँ अहिले व्यापार अलिकति घटेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
दसैँको लागि किनमेल गर्नेहरूको अलिकति भिड छ, त्यो भिडले गर्दा पनि जस्तो यहाँ पनि व्यापार बढ्नुपर्ने हो, अरू दसैँको तुलनामा यसपालिको व्यापार कस्तो छ सर?
पहिला पहिलाको जस्तो त अहिले त्यति छैन, भिड मात्रै हो, व्यापारहरू धेरै कम छ। यो अब बाढी पहिरो दुनियाँ मान्छेहरूको समस्या छ, किनमेल भन्दा पनि मान्छेहरू यसो हेर्ने मान्छेहरू बजारतिर चाहिँ लत्ता कपडाहरू किन्छ, खाने ठाउँमा त त्यति साह्रो सोचे जस्तो भिड छैन।
अरू वर्षको तुलनामा जस्तो खानेकुराहरूमा वा भनौँ क्याफे होटेलहरूमा चाहिँ त्यस्तो भिड छैन भन्न खोज्नुभयो वा यो केले गर्दा यस्तो भयो होला?
खै अब आर्थिक मन्दी छ भन्छन्, अब त्यो मन्दीले सबैलाई छोया हो कि के हो, खासै त्यस्तो पहिला पहिला जसरी छैन भिडहरू। पहिला पहिला टुरिस्टहरू पनि हुन्थ्यो, अहिले खासै त्यो पर्यटकहरू पनि त्यति देखिँदैन।
भिड हेर्नेको धेरै छ, किन्नेको अलि थोरै नै छ, पहिलाभन्दा अलि कम भएछ अहिलेको व्यापार। यही हो, आजदेखि घट स्थापनादेखि अलि राम्रो भिड भइराखेको छ।
हेर्नेहरू धेरै भयो, किन्ने थोरै भयो भन्ने।
अरू त एक डेढ महिना पहिल्यैदेखि पोहोर सालको वर्षमा अलि व्यापार हुन्थ्यो, तर अहिले एक महिना अघिदेखि नै हो। त्यही आजदेखि घट स्थापनादेखि, पहिला पहिला त भादोदेखि दसैँको व्यापार सुरु हुन्थ्यो।
यसपालि खासै व्यापार छैन?
छैन खासै, हेर्नेको भिड धेरै छ।
कपडा हेर्ने लास्टमा नकिन्ने।
अब त्यो मल जस्तो छ त्यही भएर हेर्ने हो, किन्ने कोही होइन।
सर व्यापार कस्तो छ यसपालि न्यु रोडमा?
यसपालि हेर्ने बढी छ, लिने कम छ।
भनेपछि धेरैजना हेर्ने, लिने बेला चाहिँ छैन।
एकजनासँग 8-10 जना आउँछ, एकजनाले लिन्छ, 7-8 जना त्यसो भए भयो।
भनेर हिँडिहाल्छ।
कपडाको पनि व्यापार छैन त्यसो भए?
कपडा खासै व्यापार छैन, भिडभाड त अब यो न्यु रोड छ, अब भइहाल्छ त्यही हो।
फेरि न्यु रोडमा आज हामी सबै घुम्यौँ, भिडभाड त सबैभन्दा बढी त कपडा पसलमै छ नि धेरैजना।
कपडा पसल त रेडिमेडको त हुनै हो, अहिले 5-7 दिन त व्यापारको टाइमै छ, तर व्यापार छैन, त्यति व्यापार छैन, भिड छ।
हजुर, व्यापार छैन, केले गर्दा यस्तो भयो होला?
खै अब के भन्ने, अब मान्छेकोसँग पैसा छैन कि, अब यो बाढी पिँढीले पनि हो कि कसो हो कि, अब सबैको अप्ठ्यारोमै छ। अनि मान्छेहरूको नयाँ माल पनि आएको छैन।
हजुर,
अरू वर्षको हेरिकन यो वर्ष धेरै नै कम छ। तपाईँको धेरै भिड मात्र भइरहेछ, व्यापार अति नै कम छ अहिले पहिलाको हेरिकन।
भिड मात्रै हुन्छ, किन्न हेर्नलाई आउँछन् तर लास्टमा चाहिँ लिँदैनन् हो?
लिँदैन नि तपाईँको, खरिद गर्दैन नि, सब यतै टाइम पास गर्न हिँड्ने जस्तो भइरहेछ अहिले।
हजुर, टाइम पास गर्नलाई मात्रै तपाईँहरूलाई पनि खासै राम्रो व्यापार छैन यसपालि।
यसपालि व्यापारै छैन, तपाईँको मन्दी भइरहेछ अहिले, व्यापारै छैन।
हजुर, यो बाढी पहिरोले नै अलिकति असर गरेको हो कि के छ?
बाढी पहिरोले भन्दा नि अब तपाईँको अब मानिस अब गरिबी भयो नि त, तपाईँको अब पैसा नहुने भयो, अनि त्यसपछि सब विदेशतिर लागे, अनि त्यसपछि अब यहाँ तपाईँको जनताहरूसँग खास गरी पैसा नै भएन के, अब फोकट लालको तपाईँको यो पैसाहरू अन्त्य ठाउँमा खर्च गर्ने भए, अनि त्यही भएर खासै अब यसमा व्यापार छैन क्या अहिले चाहिँ।
तपाईँ दसैँमा चाहिँ घर जाने कि नजाने कि यही बस्ने, के छ विचार?
तपाईँको घर जाने बाटो नै अब भत्किसक्यो, बाटो नै छैन अहिले।
हजुर, यसपालि यतै बस्ने?
यसपालि यतै बस्ने हो, तपाईँको सिन्धुली हो मेरो घर चाहिँ, तपाईँको सिन्धुली जाने बाटो नै अब छैन भनौँ न, बाढीले लगेछ बाटो नै होइन।
अघिल्लो वर्षभन्दा अलिक कम छ, बाढी पहिरो आदि इत्यादि धेरै धेरै कम छ सर। फुटपाथमा अन्य पनि हेर्दा अघिल्लो वर्ष जस्तो त्यति छैन भन्छन् सर।
हजुर, अनि जस्तो यसपालि व्यापारमा कमी चाहिँ किन आयो? बाढी पहिरोले नै गर्दा हो कि के लाग्छ तपाईँलाई?
बाढी पहिरो यो सहकारी हरेक कुराहरू मान्छे अब स्तर अलिक खस्किँदो छ।
हजुर
अब ठुला मान्छेहरू अलि नेता टाइपका अलि जागिरले पैसा लुटपाट छ।
हजुर
अब तपाईँ हामी मध्यम खालका मान्छेहरूलाई गाह्रो, हरेक कुराको गाह्रो छ, गाह्रो छ। यहाँ पनि यो बच्चा बच्ची पढाउनलाई बिएससी नर्सिङहरू केटाकेटी पढ्ने ओर्ने छोरी छन्, अनि त्यही पढाउनका लागि उ गर्छौँ, टिक्न खानै दिँदैन सर।
हजुर, है छोरीलाई नर्स पढाउनलाई तपाईँ व्यापार गर्नुहुन्छ, दिनभरि हिँड्नुहुन्छ, तर टिक्न खान नदिने भयो अहिले।
गाह्रो छ, गाह्रो। कुनै ठाउँमा व्यवस्थापक गर्छु भनेर हरेकपल्ट गर बादलले त्यस्तो खालको गराएको छैन।